सम्माननीय सभामुखज्यू, प्युठान स्थित स्वर्गद्वारी हाम्रो आस्थाको एक केन्द्र हो, तपोभूमि हो। नेपालको मात्र होइन, छिमेकी देश भारतमा समेत स्वर्गद्वारीको महत्त्व त्यहाँका आस्थालुहरूमा समेत रहेको पाइन्छ। यस्तो तपोभूमिमा अझ भनौँ स्वर्गद्वारीको सम्वर्धन र प्रबन्धनका लागि राज्य स्तरबाट चासो र चिन्ता व्यक्त हुनु पर्दछ। विगत लामो समयदेखि स्वर्गद्वारी गुठीको नाममा विभिन्न समाचार आउने गरेका छन्। कहिले स्वर्गद्वारीको गुठीको जग्गा अतिक्रमणको समाचार त कहिले मोहियानीहरूले आफ्नो हक अधिकार अनुसार जग्गा प्राप्त गर्न नसकेको समाचार, सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै केही दिन अघिदेखि स्वर्गद्वारी गुठी पीडित मोही किसानहरूले काठमाडौँमा केन्द्रित आन्दोलन सुरु गरेका छन्। 2080 चैत्र 7 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय र स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिबीच सहमति भएको थियो। जस अनुसार स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने मोही किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानुन तर्जुमा प्रक्रिया सुरु गर्ने उल्लेख थियो। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै उनीहरूले आन्दोलन सुरु गरेका छन्। मोही किसानहरूलाई मोही पूर्जा प्राप्त भए पनि जमिन प्राप्त हुन नसकेको ले आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। यो सम्मानित सदन मार्फत वास्तविक मोही किसानको पक्षमा सहमति अनुसार सरकारले उनीहरूलाई यथाशीघ्र न्याय प्रदान गरोस् भन्ने कुराप्रति ध्यान आकर्षण गराउन चाहन्छु। साथै आस्थाको धरोहर हाम्रो तपोभूमि स्वर्गद्वारी आश्रमको दाङ, देउखुरी वा घोराई लगायत स्थानमा रहेको जग्गा यदि अन्य कुनै सङ्घ संस्थाका नाममा वा गैर मोही किसानका नाममा भोग चलन भइरहेको छ भने त्यसको खोज तलास राज्यले गरोस्। आस्थाको केन्द्रको भूमि कुनै पनि भूमाफियाको चङ्गुलमा अतिक्रमण हुनु हुँदैन। यसतर्फ पनि सरकारको सचेत बन्नुपर्छ भन्ने कुराको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हितराज पाण्डेलाई 3 मिनटभित्र आफ्नो कुरा राखिदिनु हुन म समय दिन्छु।